New year friends, बितेको सालबाट तपाईँले धेरै कुराहरू सिक्नु भएको होला, अनुभव गर्नु भएको होला। त्यो कुरालाई स्ट्रेन्थ मानी यो सालमा त्यसलाई एक्सनमा ल्याउनुहोस्। र यति कुरा त पक्का बुझिसक्नु भएको होला कि जीवनमा तपाईँले जे गर्नुहुन्छ त्यही पाउनुहुन्छ र तपाईँ एक्लो हुनु नै तपाईँको स्ट्रेन्थ हो। वास्तवमा तपाईँ जति टाइम वेस्ट गर्नुभएको थियो फलानुको लागि, चिलानुको लागि, साथी भाइ, here and there, त्यो सब केही काम आउँदैनन्, तर त्यही काम आउँछ जो तपाईँले आफ्नो लागि स्पेन्ड गर्नुभएको छ, आफ्नो ग्रोथको लागि। र याद राख्नुहोला, जीवनमा खुसी यदि साथ बस्न चाहनुहुन्छ नि, यो एकदम इजी हो, एकदम सजिलो हो। तर प्रब्लम कहाँ छ भने तपाईँ कति खुसी हो त्यो दुनियाँलाई सोभ गर्न चाहिराख्नु भएको हुन्छ र त्यो सोभ गर्नेको चक्करमा माइन्डमा स्ट्रेस धेरै भइरहेको छ। र अझै यो सालमा तपाईँको सफलता पाउनुको लागि इनर्जी साथ दियोस्, ब्यालेन्स बनाओस् भन्ने हेतुले यति कुरा माइन्डमा याद राख्नुहोला कि यदि तपाईँ कसैसँग रिलेसनसिपमा हुनुहुन्छ या मानव कोही व्यक्तिसँग बिहे गरेर घरमा ल्याउनु भएको छ भने उहाँले माया, सम्मान र केयर दिनुहोस् फ्रेन्ड्स, किन ऊ पनि व्यक्ति हो, कुनै वस्तु होइन। र जति खुसी ऊ हुन्छ त्यति खुसी तपाईँ नै हुनुहुन्छ। सो मिसबिहेभ गर्नुभन्दा पहिला दुई चारचोटि सोच्नुहोला। मानव तपाईँकै बहिनी, तपाईँको छोरी यदि कोही अरू व्यक्तिले उसलाई दुख दिँदा कस्तो हुन्छ, उसको इमोसनसँग खेल्यो भने कस्तो हुन्छ, यो कुरालाई ध्यानमा राखेर बिहेभ गर्नुहोला। र जब सामनेवाला व्यक्ति, तपाईँको पार्टनर, तपाईँको साथी खुसी छन् भने तपाईँको जीवनमा प्रगति धेरै हुन्छ। सो बी ह्याप्पी र एकचोटि फेरि तपाईँको नयाँ सालको धेरै धेरै शुभकामना। तपाईँ सबैको जीवन स्वस्थमय र सुखमय होस्। I wish you very very all the best. Once again, happy new year.